एक सिट।
प्रचण्डको।
पार्टी सिङ्गोमा कोही त्यहाँ कृष्णबहादुर महराहरू जस्ता राम्रो मान्छे पनि छन् नि, त्यसले जिते।
धेरै राम्रो मान्छे हो उहाँ त होइन, एक सिट चाहिँ जित्न सक्ला।
एक सिट। प्रचण्ड त नाच्दा नाच्दै नाङ्गो भयो। अब प्रचण्डको बठ्याइ यो मुलुकमा चल्दैन।
सरका स्वर थिए नि यिनीहरूका,
रामकुमार झाँक्रीको ढ्याङ्ग्रो छैन, गजो मात्रै भयो।
झाँक्रीको ढ्याङ्ग्रो सिद्धियो।
ढ्याङ्ग्रो छैन, गजो मात्रै हातमा। अब कसमा बजाउने? श्रीमतीले श्रीमान कुट्दो रहेछ है, अनि श्रीमतीले कुट्दो रहेछ, अनि त्यहाँ लखाइस लखाइस भन्दो रहेछ। अनि त्यसपछि चाहिँ दाइले बेसरी भाउजूलाई कुटेको क्या भनेर एउटा चाहिँ हतार ढोका खोलेर हेरेर गएछ, भाउजूले लातका लात हानिरहेको छ। अनि त्यहाँबाट श्रीमतीले जति कुट्यो लाखाइस लाखाइस भन्दो रहेछ अरे क्या, त्यही पारा भयो।
प्रचण्डको पारा त्यस्तै भयो।
त्यही 30 वर्षको नेता भनेको केपी शर्मा ओली मात्रै देखियो, अरू चाहिँ सबै अभिनेता।
केपी ओलीको अगाडि अब प्रचण्ड, माधव नेपाल, अझ झलनाथ खनाल पनि सम्झ्यौँ कि नसम्झ्यौँ?
यी सबै बुढा, यी त मान्छेको भाँडै भएन नि भने। केपी ओली मरिहाल्छन्, आमा मरिहाल्छ, म पहिले जान्छु भनेर एउटाले चाहिँ तपाईँको असारको दिनमा रोपाइँ नगरेर चाहिँ आमा मरिहाल्छ म पहिले जान्छु भनेर कोदोको बिउ सिउ केही नराखेर बसे। जब आमा पनि मरिनन्, पुस महिना लाग्यो, अरू चाहिँ के अरे डोको के अरे थुन्चे लिएर कोदा टिप्न गएछन्। अनि तिनी चाहिँ आमा नमरेपछि पुसा दिना चाहिँ डोको बोकेर बिउ खोज्न हिँडे जस्तो माधव नेपाललाई भयो अहिले। न ओली मरे न यिनले खाना पाए भनेपछि यस्तो दरिद्र मानसिकताको पनि पोलिटिक्स हुन्छ र।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवाल हामीसँग हुनुहुन्छ। सिलवाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको राजनीति त फेरि 360 डिग्री कोणमा उल्टियो नि त।
अब घुम्दै फिर्दै रुम्जाटार भन्ने जुन परिभाषा थियो, हिजो बाबुबाजेले निकै गाउँथे, आज चाहिँ त्यो परिभाषामा नेपालको राजनीति चाहिँ फेरि चाहिँ 160 डिग्रीमै पछाडि हटेको अवस्था छ। अब परिस्थिति किन भयो भन्दाखेरि राजनीति दलहरूसँग राजनीति चरित्र नभएको कारणले यो चरित्रहीन अभ्यासले गर्दाखेरि आज मुलुकले दुःख पाउनु आफ्नो ठाउँमा छ, जनताले दुःख पाउनु आफ्नो ठाउँमा छ र परिस्थिति जुन किसिमले जनताले सोचे, जुन किसिमको परिकल्पना गरे, जनतालाई जुन किसिमको उहाँहरूले सपना बाँध्नुभयो, त्यो सपनाहरू सबै मिथ्या हुन् भन्ने कुराहरू चाहिँ प्रमाणित भयो। नेपालमा पनि अब न्याय जाएको अवस्था हो भन्ने कुराहरू प्रमाणित भयो,
भनेको घुम्दै फिर्दै रुम्जाटार भने के होला भन्ने लाग्थ्यो, अहिले आफ्नै आँखाले देखियो होइन त।
थाहा पाइयो, देख्न सुन्न दुइटै पाइयो।
के भयो त अहिले? कसले जित्यो कसले हार्यो हेर्नु त। पूर्व एमाले अब एमाले नै भए, माओवादी माओवादी नै भए, अस्तिसम्म त केपी ओली सिद्धिए अब भन्दै थिए माधव नेपाल, हिजो त फेरि म एमालेमै फर्किन्छु भनेर आएछन्।
हजुर। अब एउटा कुरो के छ भन्दाखेरि गुन्डागर्दीको राजनीतिले यहाँसम्म पुष्पकमल दाहाल आइपुगेको हुन् भन्ने कुरा एक प्रमाणित भयो।
के हो यो अचम्म?
अर्को कुरो 15 वर्षसम्म नेकपाको महासचिव भएको माधव कुमार नेपालमा राजनीति चरित्र नभएको र अज्ञानी र कुमान्छे भने माधव कुमार नेपाल कुमान्छे, कुमान्छेलाई कुकाठले हान्दे भनेर चाहिँ एउटा घर ज्वाइँ बस्नेलाई त्यो शब्द प्रयोग गरेको छ होइन।
कु मान्छे भनेको अहिले
कुमान्छे भनेको माधव कुमार नेपाल देखियो, किनभने 15 वर्ष नेकपाको महासचिव त्यत्तिकै हावाको भरमा भएको माधव कुमारमा राजनीति संस्कार देखिएन। एउटा कुरो के भयो भन्दाखेरि सर्वोच्च अदालतले न्यायपूर्ण फैसला गर्यो, जुन
सर्वोच्च अदालतको फैसला एकदम राम्रो छ हो, त्यहाँबाट कुरा सुरु गरौँ।
एकदम तार्किक छ। किन भन्दाखेरि एउटा कमसेकम गरिबले बनाएको घर त जबरजस्त कब्जा भएको हो, जुन जमर कटेलको जुन
भनेको पछिल्लो फैसला गजब छ। जमर कटेल होइन हजुर, कटेल मात्र हो, नथपिदिउ न बढी।
कटेल जुन उहाँको नेकपा अलरेडी थियो भने पछाडि हो ऋषि न्याय पाउनुभयो।
ऋषि कटेलजीले मुद्दा जित्नुभयो, एउटा उहाँले न्याय पाउनुभयो नि त, हो ठिक हो।
कसरी न्याय पायो भन्दाखेरि तपाईँको साँडेको जुदाइमा बाछाको मिचाइमा अहिले बाछाले जित्यो भनेको न्याय हाम्रो सर्वोच्च अदालत, हाम्रो मुलुकको सर्वोच्च अदालतले यो धेरै वर्षको कालखण्डमा न्याय दियो।
बाछाको मिचाई भन्थे
यो उदाहरणको लागि 2046 सालको आन्दोलन सफल भयो। त्यस पछाडि यो हाम्रो चाहिँ इन्जिनियरिङ क्याम्पसमा चाहिँ प्रागीहरूको कङ्ग्रेस पक्षधर र कम्युनिस्ट पक्षधर प्रागीको झगडाले गर्दाखेरि डाक्टर केबी रोकाए चाहिँ त्यहाँको क्याम्पस चिफ हुने मौका पाएँ मैले। जसै गरी कटेलले न्याय पाए जस्तै मैले चाहिँ यहाँ 46 सालको आन्दोलन पछाडि काङ्ग्रेस र कम्युनिस्टको झगडाले गर्दा म क्याम्पस चिफ हुन पाएको थिएँ, सही भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो होइन, अहिले त्यस्तै भयो। अब यहाँनिर अब तर अहिले चर्चा चाहिँ ऋषि कटेलले न्याय पायो भनेर धेरै त हुनै पाएन होइन, तर यसले चाहिँ नेकपाभित्र अब साबिक नेकपा भनौँ न, कब्जा गरेको नेकपा जुन थियो, ऋषि कटेलकै पार्टी रहेछ आखिर रहन त होइन, सर्वोच्चले त्यो भन्यो, त्यसले चाहिँ ककोलले बल्ड्याङ खाए भन्ने चाहिँ ठुलो चर्चा भएको छ।
अहिले त्यस्तै
अब त्यतातिर जाउँ न, ककोलले बल्ड्याङ खाए त अहिले केपी ओलीले जिते कि हारे?
अब होइन, अब त केपी ओली होइन, केपी शर्मा ओलीले जहिले पनि जिते, केपी ओलीले जिते, केपी ओलीले विधिवत रूपमा जिते, कानुनी रूपमा जिते, राजनीतिक रूपमा जिते।
केपीको त सरकार धरापमा पर्यो नि त फेरि पनि, अहिले नि केपी ओलीले नै जिते
अब हारे कसले भन्दा हारे पुष्पकमल दाहालले हारे, हारे माधव नेपालले हारे, झलनाथले हारे। अब तपाईँको के भन्दाखेरि उहाँहरूमा राजनीति संस्कार रहेनछ। न्याय के हो, कानुनी राज्यको अवधारणा त बुझ्नु पर्यो नि सामान्यता। एउटा हामी साधारण जनताले कानुनी राज्यको अवधारणा बुझेको अवस्था
भनेको अहिले के त अब अहिले माधव नेपाल र प्रचण्डको हालत चाहिँ के मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै कि
उहाँहरूको होइन, उहाँहरूले चाहिँ सन्यास लिए हुन्छ राजनीतिमा
फर्किनु भयो नि त उहाँहरू पूर्व एमाले फर्किनु भन्दा पनि हामी एमाले नै कायम भयौँ, माओवादीमा गएनौँ भनेर भन्नुभयो नि माधव नेपालहरूले हिजो।
होइन, त्यो त लाचार होइन, आत्मआलोचना गर्न त पाइयो नि।
प्रचण्ड र माधव नेपालको फेरि भेटौँला भनेर विदाई बैठक गरेर आफ्नो घरतिर लागे साथीहरू हिजोबाट।
हो, त्यो हो, त्यो भएको कारणले उहाँहरूसँग दूरगामी चिन्तन रहेनछ। उहाँहरू मुलुक बनाउन आउनु भएको होइन रहेछ, लुट्न आउनु भएको रहेछ भन्ने कुराहरू उहाँहरूबाटै तर्याप्त भयो। किन भन्दाखेरि देश र जनतालाई भने एउटा, गरे अर्को। आखिरीमा 2052 सालको सशस्त्र द्वन्द्व पनि फेक रहेछ र उहाँहरूले गरेको क्रान्ति पनि अवैधानिक रहेछ भन्ने कुरो त प्रमाणित त यो अहिलेको परिस्थितिले देखायो। त्यो भएपछि विधिको विधानमा चल्नु पर्यो। विधिको विधानले त मुलुक चलेकै छैन। किन भन्दाखेरि जुन आशयले राजाद्वारा 63 सालमा संसद पुनर्स्थापना गराइयो, त्यो पुनर्स्थापित सांसदले द्वन्द्वरत माओवादीलाई शान्तिवार्तामा ल्याउने नाममा पुनर्स्थापित भएको प्रतिनिधि सभालाई त्यो संविधानलाई उल्लङ्घन गर्ने काम गरे। अब 2072 को संविधान यो मुलुकलाई धोका दिने दस्तावेज हो भन्ने प्रमाणित भयो। अब यो देशमा जुन हिसाबमा नेकपा एमाले पुरानो अवस्थामा सर्वोच्च अदालतले तपाईँको पहिचान यो हो, यो पार्टी ऋषि कटेलको हो भने जस्तै अब नेपालको 2072 को संविधानले यो मुलुक चिन्दैन। अब यो मुलुकमा क्रियाशील हुनुपर्ने भनेको 2047 सालको संविधानमा अब फर्किन्छ।
होइन, त्यहाँ जाउँला। अब फेरि तपाईँ धेरै अगाडि बढिहाल्नुभयो। खालि अहिले हामी होइन यो विषयमा छौँ।
होइन, अगाडि बढ्नुपर्ने अवस्था छ। किन भन्दाखेरि परिस्थिति किन मैले यो भने भन्दा यो अलिकति टुङ्ग्याइदिन्छु म तपाईँलाई।
ए तपाईँलाई अलिकति आशा पनि छ, अब कुन दिन अदालतले 47 सालकै संविधान बिउताइदिएला भन्ने पनि आशा छ क्या तपाईँलाई?
किनभने रिट त छ, सर्वोच्च अदालतमा रिट त विचाराधीन छ।
ए
2047 सालको संविधानलाई चाहिँ बिना आधार किन चाहिँ विस्थापित गरियो भन्ने र 47कै संविधान पुनर्स्थापना हुनुपर्छ भन्ने मुद्दा पनि आज पनि सर्वोच्च अदालतमा विचाराधीन छ, हेर्दा हेर्दैमा राखिएको छ।
बिचरा, अब त तपाईँहरूलाई त्यो समेत आशा लाग्न थाल्यो है।
भनेपछि अब होइन, आशा होइन कि अब कानुनी
ए सर्वोच्चले संसद पुनर्स्थापना गरिदिने, सर्वोच्चले एमाले बनाइदिने, माओवादी बनाइदिने, अब सर्वोच्चले राजा पनि ल्याइदिएला भन्ने आशा गर्दा गर्दै सिद्धिने हुनुभयो क्या तपाईँहरू त।
होइन, कानुनी राज्यको पछाडि लागेपछि त हुनै पर्यो नि। राजा भएन, 47को संविधान त आइसके पछाडि होइन, स्वतः यहाँ सुन, राजा हिन्दूको मात्रै कुरा रहेन नेपालमा। नेपाल यो अस्थिरताको भुमरीमा जुन फसेको रहेछ, नेपाली जनताले थाहा पाउने मौका त पाए। भनेपछि नेपालको न्यायालयले न्याय दिँदो रहेछ, स्वतन्त्र हुन पायो भने भन्ने कुराहरू त प्रमाणित त भयो। किन भन्दा हिजो संसद पुनर्स्थापना हुँदा चितवनमा लड्डु खाने, अनि अहिले ऋषि कटेलको पार्टी तपाईँहरूले अपहरण गरेको हो, त्यो ऋषि कटेलकै हो भन्दाखेरि चाहिँ प्रतिगमन भयो, अदालत चाहिँ पूर्वाग्रही भयो भन्ने मिल्छ। यो पनि न्याय हुन्छ, न्यायसम्मत भयो।
त्यो त भन्न सकेन नि, भन्न सकेनन्, त्यही भएर त माने त उनीहरूले।
त्यो भएको कारणले सर्वोच्च अदालतमा जुन किसिमको 47 सालको संविधानै पुनर्स्थापना हुनुपर्छ भनेर जुन किसिमको मुद्दा परेको छ, त्यो मुद्दाको पनि अब छिटै सर्वोच्च अदालतले चाहिँ सुनाइ गर्नुपर्छ र देशलाई निकास दिनुपर्छ।
अब माधव कुमार नेपाललाई सबैभन्दा अप्ठ्यारो पर्छ भन्ने हिजो विश्लेषण थियो, किनभने एमाले र माओवादी भइसके पछाडि मन चाहिँ प्रचण्डतिर थियो, तन त अब बाध्यताले पनि यता एमालेतिर हुन पर्यो, कि त सांसद पदै चट हुने स्थिति आइपुग्यो।
अब होइन, माधव नेपालको त राजनीति मात्रै होइन, के अरे राजनीति भविष्य नै चाहिँ अन्धकार भयो नि माधव नेपालको। किनभने उहाँ राजनीति
तर अब त्यस्तो हुन्छ र? अब त उहाँ त एमालेमा आउनुभयो, अब एमाले पूर्व आफ्नै पार्टीमा आउनुभयो, अब आफ्नो घर सम्हाल्नुहुन्छ, एमाले भित्र फेरि केपी ओलीसँग एमाले भित्र रहेर लड्ने भन्नुभएको छ उहाँहरूले।
होइन, त्यहाँ हिजो माधव नेपालको जुन हैसियत थियो नि, माधव नेपालको हिजो जुन हैसियत थियो नि, त्यो हैसियत माधव नेपालको हुन्न। अब माधव नेपालले राजनीतिबाट सन्यास लिने र चाहिँ हरे राम हरे कृष्ण गाए हुन्छ। किन भन्दाखेरि लाचारी भएर कोही लिसो लाग्नु चाहिँ पाइयो भनेपछि त्यही नेकपा एमालेमा गएर ओलीजीलाई कमरेड अध्यक्षज्यू भनेर माधव नेपाल बस्नुभन्दा माधव नेपालले उमेर पनि अब लगभग डाँडो काटिसक्यो, माधव नेपालले राजनीति गर्नुभन्दा बरु चाहिँ स्वतन्त्र भएर बस्यो भने माधव नेपालको अब हाइट बढ्छ। होइन, माधव नेपाल त्यहीँ ओली कहाँ गएर टाङमुनि छिर्ने अनि त्यहाँ रोइलो गर्ने हो भने के औचित्य भयो? हेर्नुहोस्, त्यत्रो जात्रा गरेर एउटा बिरामी प्रधानमन्त्री आज प्रतिपक्षले राजीनामा नमागिरहेको अवस्थामा केपी ओली नमरोस्, उहाँलाई केही नहोस् भनेर सारा जनताले दीपावली गरिरहेको अवस्थामा केपी शर्मा ओलीले बिरामी हुँदा नि सुख पाएन भनिसकेपछि उहाँहरूको पार्टी एकता भने के हो त भन्दा केपी ओली मरिहाल्छन्, आमा मरिहाल्छ, म पहिले जान्छु भनेर एउटाले चाहिँ तपाईँको असारको दिनमा रोपाइँ नगरेर चाहिँ आमा मरिहाल्छ म पहिले जान्छु भनेर कोदोको बिउ सिउ केही नराखेर बसे। जब आमा पनि मरिनन्, पुस महिना लाग्यो, अरू चाहिँ के अरे डोको के अरे थुन्चे लिएर कोदा टिप्न गएछन्। अनि तिनी चाहिँ आमा नमरेपछि पुसा दिना चाहिँ डोको बोकेर बिउ खोज्न हिँडे जस्तो माधव नेपाललाई भयो अहिले। न ओली मरे न यिनले खाना पाए भनेपछि यस्तो दरिद्र मानसिकताको पनि पोलिटिक्स हुन्छ र मार्क्सवादी चिन्तनभित्र यस्तो कोही मर्छ र खान्छु भन्ने पनि काहीँ हुन्छ र भनेपछि यस्तो राजनीतिबाट अब यो मुलुकले मुक्ति पाउँछ।
होइन, घुमाएर ठाउँको त्यही ठाउँमा पुर्याइदियो नि त होइन।
होइन, घुम्दै फिर्दै रुम्जा टार्दा पुग्यो नि। हाम्रो हजुरबाले के भन्नुहुन्थ्यो भने पहिलाका मान्छे लाहुर जाने चलन थियो कलकत्ता, अनि उहाँ अलिकति तोते बोल्नुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो मुल्ला आऊ, बम्बई जाऊ, कलकत्ता जाऊ, फल्केला आऊ, मेरै कालो कोदा ढिँडो खाऊ भने अब कालो कोदा ढिँडो खाऊ भन्छ। अब गरिबहरूको उपाय के छ त? अब खाऊ खुदो।
त्यो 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 अवस्थामा माधव नेपाल पुगे होइन भनेको
माधव नेपाल पुगे। तर अब यो माधव नेपाल र प्रचण्डले जुन किसिमको रवैया देखाउनु भयो भनेपछि जुन हिसाबको पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरूबाट यस्तो हुनु भनेको यो मुलुकको लागि दुर्भाग्य हो। भोलि संसारले हेरेका छन् नि, तपाईँ हामी नेपालीले मात्रै हेरेका होइनौँ, हाम्रो देशको सञ्चार क्षेत्रले मात्रै हेरेको होइन, विश्व जगतले नेपालका राजनीतिक पोलिटिसियनहरूलाई लिडर भनेको थियो नि त। यी त लिडर त होइन रहेछन्, यी त कस्तो भने बुखेचा रहेछन्, बुखेचाको हैसियत त के हुन्छ भनेपछि यिनलाई जसले यहाँ नेता बनाइदियो तिनले पनि यिनलाई छोडेको अवस्था भयो। नत्र भने हिजो नै सर्वोच्च अदालतले किन चाहिँ न्याय दिएन त, आज यतिखेर आएर न्याय पायो भन्दाखेरि आज जुन किसिमको सेटिङ भनिन्छ, जुन सेटिङमा नेपाल चलेको देखियो, त्यो भएको कारणले गर्दाखेरि अबको परिस्थिति के हो भन्दाखेरि अब नेकपा एमाले, नेपाली कङ्ग्रेस, सद्भावना पार्टी लगायतका यी पार्टीहरू होइन, क्षेत्रीय पार्टी भनौँ न, भने यी पार्टीहरूले
सद्भावना भन्ने पार्टी छैन क्या अहिले। सुन्नु सुन्नु भनेको यिनीहरूलाई अहिले मचियो मचियो थचियो भने जस्तो अवस्थामा पुग्यो हो प्रचण्ड र माधव नेपाल अहिले।
सजियो पुग्यो होइन। उहाँहरूको त कस्तो भने आफ्नो त भविष्य अन्धकार भयो भयो, उहाँहरू भनेर पछि लाग्नेको नि भविष्य बिग्रियो नि त
त्यही नबिग्रोस् भनेर त उहाँ एमाले बन्न तयार हुनुभयो नि।
होइन।
माधव नेपाल भनेर पछाडि लाग्ने मान्छेहरूको भविष्यको चिन्ता गरेर किन भन्नु न,
मैले भने माधव नेपाल मन वचन कर्मले उहाँ एमाले बन्न खोज्नु भएकै होइन,
फेरि षड्यन्त्र छ यहाँभित्र,
होइन। किन भन्दाखेरि आत्मसमर्पण भन्छ त्यसलाई, आत्मसमर्पण। किनभने अब एमालेमा नगए त उनको धरै छैन, किनभने उहाँको भएको संसद पद पनि खुसिन्छ, उपनिर्वाचन हुन्छ, पार्टीको अनुशासनभन्दा बाहिर गइसकेपछि दलीय सिस्टममा त दलको हुइजारी हुन्छ, अब हुइजारी भइसकेपछि त माधव नेपाल पद धरापमा हुन्छ।
त्यो भएर हो अहिले त्यो त दल त्यागको अवस्थामा स्वत खारेज हुने अवस्था पनि छ एक किसिमले होइन।
भनेपछि माधव कुमार नेपाल भन्ने व्यक्तित्व नेकपा एमालेको 15 वर्ष महासचिव हावातालमा भएको रहेछ भन्ने कुराहरू हिजोको अस्तिको घटनाले देखायो। किन भन्दाखेरि एउटा नेकपा एमालेको 15 वर्ष महासचिव मदन भण्डारीको स्वर्गारोहण भएपछि हत्याकाण्ड के अरे को त्यो खाल दासढुङ्गा दुर्घटना भइसके पछाडि मनमोहन पछाडिको नेतामा जुन उपल्लो दर्जामा देशको चाहिँ लामो समय नेकपा एमाले हाँकेको, त्यो भनेपछि माधव नेपालको बुद्धिले हाँकेको त होइन रहेछ। किनभने त्यहाँ एमाले चलाउनु त अरू नै शक्ति रहेछ। किन भन्दाखेरि आज त्यस किन भन्दाखेरि उनी पछाडि झलनाथजी सभापति हुनुभयो, नेकपा अध्यक्ष हुनुभयो,
अध्यक्ष हुनुभयो, महासचिव हुनुभयो, जे हुनुभयो त्यतिखेर त्यो खालको सिस्टम थियो
त्यस पछाडि केपी शर्मा ओली हुनुभयो। भनेपछि एउटा पार्टी त सिस्टममा चल्छ नि बाबा। क्रिया साधारण सदस्य कसरी रहने, त्यसपछि क्रियाशील सदस्य कसरी हुने, यसरी पो आउँछ त।
होइन। अनि माधव नेपालको कसरी गल्ती भयो त?
माधव नेपाल
संसद विघटन, सुन्नु न सुन्नु, संसद विघटन असंवैधानिक भन्ने भयो, त्यो खेमाले प्रचण्ड सँगको खेमाले त्यसको विरोध गर्यो नि त। अनि अहिले त पुनर्स्थापित गरिदियो, नेकपा एमालेलाई नै पुनर्जीवित गरिदियो, यतै आयो त। अब उनको त के छ र, एउटा विचारका आधारमा आफ्नो पक्षधरता दिने त हो नि।
होइन, एउटा कुरो के भने होइन संविधान होइन, तपाईँलाई म भन्छु संविधानमा के व्यवस्था गरिएन भने आवश्यकताको हिसाबमा चाहिँ तपाईँको मध्यावधि पनि जान सकिन्छ भनेर संविधानमा उल्लेख छैन। संविधानको धारा धारा पल्टाएर हेर्ने हो भने भनिसके पछाडि संविधानै कस्तो बनाइयो त भनेपछि संविधानै फेक छ नि त। किन भन्दाखेरि संविधान जारी हुनु पूर्व पहिला के गरियो, 4-5 दिनको 3 दिनको टाइम दियो, जनताको सुझाव सङ्कलन गरियो।
जनताको सुझावलाई त रड्डीको टोकरीमा फालियो। भनेपछि 4जना नेता कोठामा बसेर जारी भयो। 601जना सांसदमा 4जना बाहेकले संसद के संविधानै नहेरिकन हुन्छ भन्नेले हुन्छ भन्नु होला, हुन्न भन्नेले हुन्न न, आवाजै आएन भनेर पास भएको संविधान होइन। 601जना संसद किन बनाइएको भनेपछि नेपालको भूगोल, स्थिति, संस्कृति, तपाईँको जात जाति धर्म भेगी यिनका सबै भावना के छ त्यो बुझ्नको लागि चाहिँ जनशक्ति पुगोस् भनेर 601जनाको परिकल्पना गरियो। भनेपछि 601जनाले दफावार छलफलै नगरी जारी भएको संविधान कस्तो संविधान सभाबाट संविधान बन्यो त? भनेपछि 4जना मान्छे अँधेरो कोठामा बनेको संविधान जारी गर्नुभन्दा 2047 सालको संविधान हेर्नुहोस्, कम्युनिस्ट पार्टीको प्रतिनिधित्व, नेपाली कङ्ग्रेसको प्रतिनिधित्व, राजाको प्रतिनिधित्व, भनेपछि छिमेकीहरूको राय सुझाव, एक्सपर्टहरूको राय सुझाव, विज्ञहरूको सुझाव। 2047 सालको संविधान जारी हुँदाखेरि मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म चाहिँ तपाईँको दीपावली भयो। 2072को संविधान जारी हुँदाखेरि तराईवाला तराईमा नाकाबन्दी भएको अवस्था होइन, फरक होइन, किनभने
ठिक छ, त्यो फेरि फरक सन्दर्भमा कुराकानी गरौँला। अस्ति चाहिँ माधव कुमार नेपालज्यू के भन्दै हुनुहुन्थ्यो भने अरू जेसुकै होस् केपी ओली चाहिँ सिद्धो भन्नुहुन्थ्यो क्या, यो फैसला आइसके पछाडि पनि तातो घर
यतिसम्म भन्न भ्याउनु भयो कि पुष्पकमल दाहालजीले त्यस्तो शब्द बोल्नु हुँदैन। एउटा पूर्व प्रधानमन्त्रीले यो कुहिएको अन्डा हो, यो कुहिएको अन्डा कति गनाउँछ भन्ने कुरो सबैलाई थाहा छ, यो कुहिएको अन्डालाई खाल्टो खनेर गाड्नुपर्छ। प्रधानमन्त्री बोल्ने शब्द त्यो हो, त्यो भन्नुभएको अन्डा हो गाड्नुपर्छ।
पुष्पकमल दाहालले त्यसो भने होइन, केपी ओलीलाई कुहिएको अन्डा हो, यसलाई खाल्डो खनेर गाड्नुपर्छ भनेको अर्को दिन के भयो, भोलिपल्ट के आयो फैसला?
त्यो भोलिपल्ट फसेला के आयो, मुसीको देव भव, मुसा मुसै हुन्छ। एउटा मुसाले बाघको छाला ओढेर बिरालोको बिहेमा जन्ती गयो, भयो के, काँडाले चाहिँ छाला अड्काइदियो, मुसो मात्रै लुत्त निस्किँदाखेरि त मुसो भयो नि। हो, त्यो भएको कारणले गर्दाखेरि पूर्ण मुसीको देव भव, किन हैसियत त देखायो नि त।
यस्तै भयो अहिले प्रचण्डको हालत। एकचोटि फेरि भन्नु न, मुसाले के गरेछ अरे?
मुसाले बिरालोको बिहेमा म पनि बिरालो हुँ भनेर जन्ती गएछ, बाघको छाला ओढेर, बाघको छाला ओढेर बिरालोको बिहेमा म पनि भान्जा भन्दै गएछ।
बाघको छाला उडेछ।
किनभने बाघको बिरालोको मामा त बाघ, अनि ओहो मामा भेटाएँ भनेर अब वास्तवमा मामा भइदियो अब त बिरालोलाई यहाँकै पारिहाल्थ्यो। अब मुसो न हो, म सिंह हुँ भने त मुसोले, अनि त्यसपछि आज ल मेरो छोराको बिहेमा आइयो भने हुन्छ भने जन्ती गएको, काँडोले ट्याक्क समातेर त्यो ओढेको छालो त निस्किहाल्यो, मुसो लुत्त निस्क्यो भने चाहिँ पूर्ण मुसीको देव भव।
प्रचण्डको हालत यस्तै भयो अहिले।
त्यही हो, मुसा मुसै हुन्छन्, बाघ बाघै हुन्। त्यो भएको कारणले
अब केपी ओली के कुहिएको अन्डा भयो, अब गाड्ने हो त प्रचण्डले?
नेपालमा राजनीतिज्ञमा म विश्लेषण गर्छु। मुलुक एकीकरणमा पृथ्वीनारायण शाह, त्यसलाई विस्तार गर्नेमा बहादुर शाह, मुलुकको 5 विकास क्षेत्र र विकास निर्माणबाट चाहिँ जनता र किसानको पक्षमा लड्ने राजा महेन्द्र, प्रजातन्त्रको जननीको हिसाबमा प्रजातन्त्र डेमोक्रेसीको हिसाबमा बीपी कोइराला। हेर्नुहोस्, त्यस पछाडि यो मुलुकलाई 46 साल पछाडिको परिवर्तनमा आज जति जे जति काम गरे र लिडरमा हुनुपर्ने गुण भएको व्यक्तित्व भने केपी शर्मा ओली हो। तर म नेपाल कम्युनिस्ट पार्टी होइन, तर उनी कम्युनिस्ट हुन्।
ठिक भनेको अहिले समकालीन नेताहरूमा सबैभन्दा अग्लो को हो?
समकालीनमा अहिले यो 30 वर्षको अभ्यासमा यो मुलुकको सबैभन्दा अग्लो व्यक्तित्व भनेको मैले व्यक्तिगत रूपमा उहाँलाई मान्दिनँ पार्टीगत सिद्धान्तको हिसाबमा, तर व्यक्तिगत रूपमा हेर्ने हो भने केपी शर्मा ओली यो मुलुकको यो 30 वर्षको नेता भनेको केपी शर्मा ओली मात्रै देखियो, अरू चाहिँ सबै अभिनेता,
केपी ओलीको अगाडि अब प्रचण्ड, माधव नेपाल, अझ झलनाथ खनाल पनि सम्झ्यौँ कि नसम्झ्यौँ?
यी सबै बुढा, यी त मान्छेको भाँडै भएन नि भने। हेर्नुहोस्, नेपालको के अरे नक्सा जारी गरे उनले, नाकाबन्दीमा उभिए। तपाईँ भनेपछि नेपालमा राजनीति नेता यो 30 वर्षमा कोही हो भने केपी ओली मात्रै हो, अरू को पनि होइन।
छुट्न मन नभइकन छुट्नु पर्यो भनेर नि त हिजो झलनाथ खनालले छुट्नै मन थिएन हामीलाई, सर्वोच्च अदालतले छुट्याइदियो, कति पीडा पर्यो नि हजुर मलाई भन्दै थियो अरे झलनाथ खनालले भने।
होइन, एउटा कुरो होइन, एउटा कुरो के भने होइन, अदालतले न्याय त दिएको हो नि, किनभने अदालतले न्याय दिएको थिएन, किनभने हुन त अझै पनि अदालतले न्याय दिन धेरै बाँकी छ, किनभने
होइन, त्यसमा नजाउँ न, अहिलेको यही न्यायमा भनौँ न, झलनाथ खनालले त्यसो भनेर कि छुट्न मन नलाई पनि छुट्नु पर्यो प्रचण्डसँग भने अनि मन चाहिँ उतै राखेर तन मात्र लिएर आयो कि यता भने नि, फेरि मन चाहिँ माओवादी, तन चाहिँ एमाले भयो भने के हुन्छ त अब?
होइन त्यो
कस्तो खालको एमाले बन्ला त अब?
होइन होइन, यिनीहरूको
माओवादी मन भएको एमाले कस्तो बन्छ त अब भने?
एउटा कुरो के बुझ्नुहोस् होइन, एउटा के बुझ्नुहोस् भन्दाखेरि यिनीहरू कुनै पार्टी, यी कम्युनिस्ट पनि होइनन्, यी कम्युनिस्ट हुन्।
माधव नेपालको मनमा पनि माओवादी छ नि अब।
झलनाथ होस् चाहे पुष्पकमल दाहालजी होस्, आज पुष्पकमल दाहालजीले 52 सालमा सशस्त्र द्वन्द्व गर्नु, आज त्यतिखेर लडेका लडाकुको अवस्था के छ उहाँलाई थाहा छ? अङ्गभङ्ग भएको अवस्था के छ? गाउँमा एक माना खाना पुग्नेलाई उहाँले प्रतिगामी शोषक सामन्ती भनेर लखाट्नुभयो होइन?
त्यो त हिजो विप्लवले प्रश्न सोधे नि, 19 अर्बको हिसाब खोइ भनेर विप्लवले सोधे।
अनि अनि
हामीलाई छोडेको 20 महिनामा प्रचण्ड कसरी धुलो पिठो भयो भनेर भने त विप्लवले हिजो।
अनि मैले भनेपछि जनतालाई धोका दिएर कोही मान्छे हिजो जनतालाई प्रयोग गरे र जनतालाई चाहिँ चौबाटोमा छोडेर आउँदाखेरिको अवस्था के भयो? उहाँमा त राजनीति सोच विचार त रहन्छ, अहमता मात्रै रहेछ। भनेपछि आजसम्म नेकपा माओवादीको अध्यक्ष त उनी हप्काएर मात्रै भएर छ, काहीँ निर्वाचित त भएको छैन नि उहाँ। अहिलेसम्म पुष्पकमल दाहालले काहीँ महाधिवेशन लडेर चुनाव जितेको रेकर्ड छ? केपी शर्मा ओली त बकाइदा माकुनेसँग चाहिँ प्रतिस्पर्धा गरेर जितेको प्रजातान्त्रिक परिपाटीबाट। अब पुष्पकमल दाहाल यदि यो देशमा नेता बन्ने हो भने उहाँ सचिएर उहाँले आफ्नो पार्टी जुन नेकपाको छ नि माओवादी केन्द्रमा महाधिवेशन गरेर प्रजातान्त्रिक फन्डामाटी के अरे सिस्टमभित्र उहाँ छिर्नुपर्छ।
माओवादी केन्द्र
अनि त्यस पछाडि अब पत्याउँछन्, होइन भने उहाँको राजनीति सकियो। उहाँको अवस्था कस्तो हुन्छ भने राष्ट्रिय जनमोर्चाको जति नै हैसियत हुन्न। कमसेकम चित्रबहादुर केसीले यो मुलुकमा सङ्घीयता धान्दैन, साथीहरूले अत्याचार गर्नुभयो, यो मुलुकमा सङ्घीयताले यो बजेटले भ्याउँदैन भनेर कमसेकम उहाँको देशभरि सङ्गठन भएन होला। तर चित्रबहादुर केसीमा जति पनि सुझबुझ नभएको एउटा क्रान्तिकारी नेता हुनसक्छ भयो नेपालमा। यो त गोरु बिहाएर दुध खाने देश, माधव नेपाललाई थाहा छैन, दुई क्षेत्र हारेपछि प्रधानमन्त्री भए, दुईचोटि गोरु बिहाए, खिलराज रेग्मी प्रधानमन्त्री भए।
होइन, अस्ति एउटा कार्यक्रममा प्रचण्डले के भन्यो भने केपी ओलीको हाल, केपी ओली त पाँगा पछारिए जसरी पछारिए भने क्या प्रचण्डले।
भनेपछि अब हामीले के बुझ्नु पर्यो भने
को पछारिए रहेछ खासमा?
पछाडि आफू पछाडि नि एउटाको श्रीमतीले श्रीमान कुट्दो रहेछ है, अनि श्रीमतीले कुट्दो रहेछ, अनि त्यहाँ लखाइस लखाइस भन्दो रहेछ। अनि त्यसपछि चाहिँ दाइले बेसरी भाउजूलाई कुटेको क्या भनेर एउटा चाहिँ हतार ढोका खोलेर हेरेर गयो त भाउजूले लाक्का लात हानिरहेको छ। अनि त्यहाँबाट श्रीमतीले जति कुट्यो लाखाइस लाखाइ भन्दो रहेछ अरे क्या, त्यही पारा भयो।
प्रचण्डको पारा त्यस्तै भयो,
अब त्यो श्रीमतीले श्रीमान कुटिराख, तर तैपनि श्रीमान चाहिँ लखाइस लखाइस भन्थ्यो नि, त्यस्तै भयो पुष्पकमल दाहालको कथा।
पाँगा पछारिए जस्तो पछारियो ओली भन्ने, कुहिएको अन्डा जस्तो हो केपी ओली, अब खाल्डो खनेर गाड्नुपर्छ भन्ने।
पछि आफू पछाडि नि भयो, त्यस्तो बोल्नु हुँदैन, त्यस्तो बोल्ने शब्द होइन नि, ऊ त लिडर हो नि।
त्यो बोली महँगो पर्यो होइन, त्यो बोली महँगो पर्यो उहाँलाई होइन।
कमसेकम हिँड्दा हिँड्दै उनी गलत बाटो पुग्यो होला नि, हिँड्दा हिँड्दै उनीले चाहिँ धेरै गलत कामहरू गरे, उनले थाहा पाएनन् होला। तर एउटा लिडरले बोल्ने शब्द त्यो होइन नि त, सम्माननीय प्रधानमन्त्री हो नि त केपी शर्मा ओली त। किन भन्दाखेरि उनलाई विधिको विधानबाटै हटाउन सकिन्छ नि त। उहाँले चैतमा अधिवेशन घोषणा गर्नुभएको थियो, महाधिवेशन चैतमा महाधिवेशन गरेर निर्वाचित भएर संसदीय पार्टीको अध्यक्षबाट संसदीय दलको नेताबाट हटाउने विधि र विधान त छ नि नेकपा एमाले के अरे नेकपाको एउटा बनाएको विधानमा, त्यतातिर नजाने अनि जबरजस्ती गर्न खोजेर हुन्छ। त्यो जबरजस्तीको परिणाम यही हो। किन भन्दाखेरि उहाँहरू आफ्नो दिमागले चल्नु भएको छैन, किनभने उहाँहरू त रिमोट कन्ट्रोलमा हुनुहुन्छ। किनभने 12 बुँदे पनि सोनिया भाउजूले गरिदिनु भएको, सोनिया भाउजूले पेटीकोटको भोटो लाएर बासी भात खुवाएर यहाँ ल्याइदिएको, किन राष्ट्रियता त छँदै छैन। भनेपछि कमसेकम भलै स्वरूप नेपाली जनताले के हेरेर पर्ख गरे भने तैपनि क्रान्ति गरेर आएका यिनले केही आमूल परिवर्तन गर्ला, नीति तथा कार्यक्रम ल्याउलान्, मुलुकलाई डेभलप गर्लान्, यो मुलुकको समृद्ध गर्लान्, यहाँ चाहिँ दुखी गरिबको भलो होला, देशमा कृषि क्रान्ति होला, तपाईँको उत्पादनमा जोड दिएला र आयातभन्दा निर्यातमा बढी काम गर्लान् भन्ने हिसाबले नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गरे। आखिरीमा नेपाल कम्युनिस्ट पार्टीको यो खालको सत्तामोह, मोपाइवाद, नातोवाद, किर्तवाद यो आज देखिन्थ्यो भने नेपाली जनताले त्यो लाल झन्डा बोकेर हिँड्दैन थियो। अब नेपाली जनताले कसैको पार्टीको झन्डा बोक्दैनन्, अब राष्ट्रिय झन्डा बोक्छ।
अब सुन्नु न, उहाँहरूले त संसद पुनर्स्थापना भएको खुसीमा लड्डु खाइहाल्नु भएको थियो, यत्रो उत्सव थियो, सर्वोच्च अदालत जिन्दाबाद, न्याय गर्यो सर्वोच्च अदालतले, सर्वोच्च अदालत यस्तो उस्तो, न्यायाधीशहरूलाई धन्यवाद भन्नुहुन्थ्यो।
भन्नुभयो।
त्यो कुरा अहिले महँगो पर्यो होइन?
फेरि हिजो फैसला
गम्भीर असहमति छ अरे नि त उहाँहरूको, सर्वोच्चको फैसलाप्रति गम्भीर असहमति छ अरे नि त उहाँहरूको।
अनि ए बाबा आफ्नो पक्षमा पल्ला भारी भए सर्वोच्च अदालत की जय, अनि आफूले गरेको गल्तीलाई औँल्याइदियो भने मरिजाओस्, यस्तो पनि राजनीति हुन्छ। यो पनि मार्क्सवादी चिन्तनभित्र पर्छ। माओले भनेको छ हे तेरी, उहाँले जे भन्यो त्यही हुन्छ त भने।
अपेक्षाकृत भएन अरे फैसला, अपेक्षाकृत भएन। एउटा जनताको मनमा भएको प्रश्न चाहिँ, अनि प्रचण्डहरूको अपेक्षा।
एउटा गरिबको पार्टीलाई चाहिँ बलमिचाइ गरेर हुन्छ, त्यो अर्काले अलरेडी निर्वाचन आयोगमा दल दर्ता गरिसकेको दललाई त्यसरी जबरजस्ती ह्याकुलाले मिच्न हुन्छ? निर्दोष भन्दा कुट्न मिल्छ? न्याय भने के हो? न्याय त सानो ठुलो सबैलाई एउटै हो नि। कानुन भने त कानुनको कटाघरामा त जो पनि उभिनुपर्छ नि। आज संसारका राष्ट्रपतिहरू जेल गएका छन्, संसारका प्रधानमन्त्रीहरू जेल गएका छन्। प्रजातन्त्रको लागि लडेको भनेर देशलाई अहित गर्दाखेरि आङसान सुकी आज जेलमा पर्नु भएको छ। उहाँले त नोबेल पुरस्कार पाउनु भएको। गल्ती हुन्छ, गल्ती भयो। आज यो मुलुकमा जुन हिसाबमा परम्परागत शक्ति राज संस्थालाई धोका दियो, हिन्दू अधिराज्यलाई धोका दियो भनेपछि अब यो संविधान टिक्दैन।
अब यसो गरौँ न, अब
अब तत्कालै नेपाली सेनाको नेतृत्वमा 47 को संविधान पुनर्स्थापना हुनुपर्छ।
यसमा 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 त्यता नजाउँ, त्यता नजाउँ, त्यता नजाउँ, त्यता फेरि कुरा गरौँला, फेरि कुरा गरौँला। जस्तो अहिले अब सर्वोच्चको फैसला पछाडि अब माधव नेपालहरूले के गर्लान् भन्ने एउटा प्रश्न थियो। उनीहरूले हामी एमाले नै भयौँ, एमालेमै गयौँ भने प्रचण्डलाई बाई बाई गरेर आइसके।
सकियो, उपाय नभएपछि के हेर्नु, आत्मसमर्पण भयो,
त्यो चाहिँ इमान्दारितापूर्वक प्रचण्डलाई छोडेर आए कि फेरि यहाँ आएर केपीलाई लडाउने, फेरि प्रचण्डसँग मिलाउला भनेर पनि आए कि के दुराशय छ कि पवित्र सोचका साथ उनीहरू फर्किए त सम्मान गर्दै?
के पनि गर्न सक्दैन। होइन, त्यो उहाँहरू होइन होइन होइन, उहाँहरूले आत्मआलोचनासहित नेकपा एमालेमा फर्किएका हुन्। उहाँहरूको नेकपा एमालेका क्यारेट बेसले माधव नेपाल, झलनाथ खनाललाई भोलि मूल्याङ्कन के गर्लान्? किनभने नेकपा भनेको त भाइ काङ्ग्रेस हो,
नेकपा एमाले भनेको भाइ काङ्ग्रेस हो,
भाइ काङ्ग्रेस हो। किनभने त्यो प्रजातान्त्रिक पार्टी भएको कारणले, किनभने कम्युनिस्ट भए पनि प्रजातान्त्रिक नर्म्सभित्र छिरेको छ कि, त्यो भएको कारणले मैले त्यसलाई भाइ काङ्ग्रेस भनेको। त्यो भाइ काङ्ग्रेसभित्रको अरू कार्यकर्ताले माधव नेपाल र झलनाथजीको स्वभावलाई कसरी मूल्याङ्कन गर्छ त्यो भोलि हेर्न बाँकी छ।
हामी त त्यही लड्ने हो, मैदानमा छौँ, पर्ख याद राख भन्छ नि त माधव नेपालका मान्छेहरू, मैदानमा छौँ हामी, याद राख रे।
होइन, त्यो गफै हो। होइन होइन, यो डुग्रिएर पत्याउले पत्याउनु पऱ्यो नि त, पत्याउले पत्याउनु पऱ्यो नि।
के रे, के याद राख्ने हो?
अब पत्याउले पत्याउने आधारै छैन। अब तपाईँको हेर्नुहोस्, एमालेमा भनेको अब को को अघि बढ्छन् म प्रश्न भनिदिन्छु। अब केपी ओली पछिको नेकपा एमालेको पार्टी सभापति भनेको
अध्यक्ष काङ्ग्रेस होइन नि हजुर, यो नेकपा एमाले हो।
अध्यक्ष, कम्युनिस्टको अध्यक्ष भनेको सुभाष चन्द्र नेमाङ हुन्छन्। अब यदि नेकपा एमालेलाई जीवन्त राख्ने हो भने प्रधानमन्त्री पनि सुभाष नेमाङ हुन्छन्। किन भन्दा हामीले बाहिरबाट हेर्दा, किनभने पार्टीको त सिस्टम छ। दोस्रो ओली पछिको दोस्रो मर्यादा क्रमको भनेको सुभाष नेमाङ, ईश्वर पोखरेल, अनि प्रदीप नेपाल, अनि त्यस पछाडि प्रदीप नेपाल नै छ।
ए हजुर प्रदीप गेवाली, हजुर प्रदीप नेपाल त अब उहाँ रिटायर भएर बसिसक्नुभयो, बिरामी हुनुहुन्छ, उहाँ राजनीतिमा सक्रिय हुनुहुन्न, उहाँ अब राजनीतिमा फर्किने सम्भावना छैन।
होइन, त्यो उहाँको व्यक्तिगत होइन, मैले देख्दा चाहिँ सक्रिय उनीहरू अनि प्रदीप ग्यावली
ठिक छ, त्यतातिर नजाउँ। अब यसो चाहिँ गरौँ न, एमालेमा त फर्किए, जस्तो एकीकरण हुनुभन्दा पूर्व एमाले जे थियो नि पूर्ववत अवस्थामा, त्यही अवस्थाको हालिमुहाली या एउटा शक्ति माधव नेपाल जम्मा 28 भोटले त हारेका हुन्। केपी ओलीलाई त पौठे जोरी खेल्न सक्ने शक्ति जुन माधव नेपालको थियो, अब त्यो बाँकी रहँदैन।
त्यो थियो हिजो, त्यो गुमाउनु भयो। अनि त्यो गुमाउनु भयो उहाँले। उहाँले आफ्नो पद पाइन्छ भने पार्टी र चाहिँ पार्टीका नेता कार्यकर्तालाई चाहिँ तिलाञ्जली दिने रहेछन् र पार्टीको क्यारेट बेसप्रति चाहिँ माधव नेपाल जिम्मेवारी होइन गैर जिम्मेवारी रहेछन् भन्ने कुराहरू माधव नेपालको गतिविधिले प्रश्न पारिसकेपछि नेकपा
अध्यक्ष पनि खाइदिइहाल्यो नि त गएर, नेकपाको अध्यक्ष खाइदिइहाल्यो नि त प्रचण्ड समूहको, प्रचण्ड नेपाल समूहको।
होइन, त्यही त उहाँको व्यक्तिगत स्वार्थ भयो नि। त्यहाँ कहाँ मार्क्सवाद लागू भयो, कहाँ लेनिनवाद लागू भयो, कहाँ प्रजातान्त्रिक नर्म्स लागू भयो?
प्रचण्डले खोसेर मेरो पद के अरे ओलीले खोसेर मेरो पद खोसिन्छ भन्दै हुनुहुन्थ्यो अस्ति बेलुकासम्म पनि।
अनि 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 त्यो भएपछि यो नकचरो कुरा गरेर माधव नेपाल झलनाथ खनालजीको राजनीति अब मैले के देख्छु भन्दाखेरि नेपालको राजनीतिमा अब आमूल परिवर्तन हुन्छ। अबको 2 हप्तामा धेरै ठुलो घटना घट्नेवाला छ नेपालमा।
अब एमाले भित्र माधव नेपालहरू धोबी प्लानमा पर्छन् हो केपी ओलीको।
अब म एउटा कुरा भन्छु, माधव नेपाल र प्रचण्ड पुष्प के अरे झलनाथजीको र ओलीजीको कुरा मात्रै होइन कि अब म तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत के आग्रह गर्छु भने नेपालमा अब 2 हप्तापछि आमूल परिवर्तन हुन्छ।
अनि त्यसमा आउँला, फेरि 2 हप्ता पछि पनि कुराकानी गरौँला। एमाले भित्र चाहिँ अब खैरियत बाँकी छैन यिनीहरूको हो, जो फर्केर आए अब के भनेको अब केपी ओलीको दबी चुटाई
उहाँहरू होइन, उहाँहरूले कार्यकर्ताबाट विश्वास गुमाउनु भयो। अब बाँचुन्जेल केपी ओली नै हो नेकपाको अध्यक्ष,
नेकपा एमालेको अध्यक्ष केपी ओली नै हो।
नेकपा एमालेको अध्यक्ष केपी ओली।
केपी ओलीले छोडेको अवस्थामा मात्र अर्कोले पाउने, नभए केपी ओली
केपी ओली पछाडि त अब केपी ओली पछाडि हुने सम्भावित उम्मेदवारहरू पनि मैले भने
भनेको केपी ओलीले जे भन्यो त्यो मानेर बस, उठ भने उठ बस भने बसको अवस्थामा माधव नेपालहरू आए।
त्यो उपाय छैन, होइन उपाय छैन उहाँहरूको, होइन अब रिटायर लाइफ।
झलनाथ खनालको त झन् के अवस्था बल्ल, राष्ट्रपति झलनाथ खनाल सबै भित्ते नै भयो क्या हो एकैचोटि।
ए बाबा सबै भित्तामा यो त सोम शर्माले को सपना जस्तो भयो क्या झलनाथ र माधव नेपालको।
कस्तो थियो सोम शर्माको सपना?
सोम शर्माले चाहिँ यो सातु बेच्छु, अहिले अन्डा किन्छु, अन्डाबाट धेरै चल्ला निकाल्छु, चल्लाहरू हुन्छन्, अनि बाख्रो किन्छु, अनि त्यसपछि घोडा किन्छु, घोडा किनेपछि बिहा गर्छु, बिहा गरिसकेपछि म तमुखु खाइरह बसिरह हुन्छु, श्रीमती भाँडा माझिरह हुन्छ, छोरो घोडाको खुट्टातिर जान्छ, श्रीमतीलाई ए छोरो घोडाको खुट्टामा गयो भनेर भन्छु, श्रीमतीले भने टेर्दिनँ, लात्ताले हान्छु भन्छ, ब्ल्याटै घैलो फुटा चाहिँ सातु आफ्नो टाउकोभरि छरिएर सोम शर्माले सातु खान नपाए जस्तै उहाँहरूको हालत त्यही भयो। सोम शर्माको सपना जस्तो अब झलनाथजी राष्ट्रपति, माधव नेपाल प्रधानमन्त्री भनेपछि यस्तो खालको गैर राजनीति र गैर एउटा चाहिँ दीर्घकालीन सोच हुनु पऱ्यो कि दीर्घकालीन सोच उहाँहरू दुइटैमा रहन्छ।
अध्यक्ष
मलाई अचम्म के लाग्यो अहिले पछिल्लो चरणमा भने माधव नेपाल हावाको भरमा 15 वर्ष नेकपा एमालेको महासचिव हुनुभएछ।
कसरी हुनुभएछ भनेर पो अचम्म लागिरहेछ त।
अचम्म उहाँमा सोच विचार नैतिकता धरातल के पनि रहेछ भनेपछि यस
कार्की बेङ्गलबाट बनाएको अध्यक्ष पद पनि चेट भयो।
चेन्ज भयो। भनेपछि अब मुलुकले निकास पाउनुपर्छ। अब नेपाल कमी
अनि एकदम चर्को अस्ति चाहिँ हाम्रो भीमरावलजी सोध्दै हुनुहुन्थ्यो, केपी ओलीजी तपाईँ कुन पार्टीको हो भनेर सोध्दै हुनुहुन्थ्यो नि, कुन पार्टीको हुनुभयो भीम रावलजी?
भनेपछि उहाँ चाहिँ अब कुन पार्टीको त? भीम रावल केपी ओलीको कार्यकर्ता हुनुभयो। अध्यक्षलाई बाउलाई बा मेरो बाउ को भने जस्तो भयो क्या त्यो त, बा मेरो बाउ को भनेर सोधे जस्तो भयो क्या।
केपी ओलीले भन्नुभयो तपाईँ कुन पार्टीको भनेर सोध्न नपरोस् मैले भन्दै थिएँ केपी ओलीले हिजो। गाह्रो पर्छ अब जो जो हिजो पूर्व एमाले भित्रका मान्छेहरू माओवादी प्रचण्डसँग लाएर ठुला ठुला स्वरले बोलिरहेको थिए, तिनीहरूको अब
गाह्रो त पऱ्यो नि। अब पूर्ण मुसी देव भव, गाह्रो होइन।
गाह्रो पर्ने भयो होइन।
अब उनीहरू रामकुमारी झाँक्रीको कुरा, रामकुमार झाँक्रीको ढ्याङ्ग्रो छैन गजो मात्रै भयो,
रामकुमारी झाँक्री, भीम रावल, चर्का स्वर थिए नि, चर्का स्वर थिए नि यिनीहरूका, झाँक्रीको ढ्याङ्ग्रो सिद्धियो
ढ्याङ्ग्रो छैन गजो मात्रै हातमा। अब कसमा बजाउने? व्रत बोलिन् भने साउन पार्टीको सांसद हो क्या, त्यो पनि चिलिम फर्किन्छ, किनभने पार्टीको हुइजारी हुन्छ। रामकुमारी झाँक्रीको ढ्याङ्ग्रो खोसियो, गजो मात्रै हातमा छ उहाँको।
भनेको त यो झरीमा भिजेको मुसो जस्तो भयो क्या यी सबैको हालत।
सबै मैले भने नि सर्वोच्च अदालतले बल्ल बल्ल 30 वर्षको अन्तरालमा कानुनको पाठ सिकायो राजनीतिलाई। कानुन भने यो हो भनेर फैसला गरिदियो।
बिचराहरू न आन्दोलन गर्न मिल्नु, अस्ति सर्वोच्च अदालत हाई हाई भनेको छ, न आज माइतीघर मण्डलमा आउनु।
सर्वोच्च अदालतलाई धन्यवाद। कस्तो कुरा, लाज हुँदैन? कानुनी राज्यको अवधारणा मान्नु पर्दैन?
सेटिङ सेटिङ भन्थ्यो, अहिले देखेँ सेटिङ क्या हो,
के को सेटिङ? अर्का पार्टी कब्जा गर्ने होइन, तपाईँको घरको मोटो खसी चोरेर ल्याएर म दसैँ मान्ने, अनि पीडितले गएर उजुर हाल्ने, अनि न्याय पाउँदाखेरि खसी फलानाकै हो, फलानाले चोरेरै खाएको हो भनेर फैसला दिँदाखेरि अनि फेरि अदालतमा चाहिँ चोरको पक्षमा फैसला हुन्छ त?
गाह्रो छ।
त्यो भएको कारणले
अब यो अब अन्तिममा अब प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष बन्नुभयो, 53 जना सांसदहरू उहाँसँग छन्, 53 जनामा पनि कति साथीहरू यता पनि छन्
म त पुष्पकमल दाहालजीलाई एउटा सल्लाह पनि दिन्छु। अब तपाईँले जुन पार्टीबाट क्रान्ति गर्नुभयो त्यो पार्टी भोलि ठुलो पार्टी बनेर सत्ता चलाउला नचलाउला त्यो भोलिको कुरा भयो। तपाईँ त्यो पार्टीलाई जीवन्त राखेर आफ्नै पार्टीलाई मलजल गर्ने र बलियो बनाउने, प्रजातान्त्रिक परिपाटीबाट महाधिवेशन गर्ने र टिक्ने काम गर्नुहोस्, तपाईँको कल्याण त्यसैमा छ। अब तपाईँको यो प्रचण्डको, अब प्रचण्डले हुँदैन, सकियो, त्यो हैसियत गुमाउनु हो।
होइन। फेरि अब प्रचण्ड नेपालको राजनीतिको केन्द्रमा आउने, प्रचण्डले जे भन्यो त्यो हुने, त्यो अब छ कि छैन?
प्रचण्ड त नाच्दा नाच्दै नाङ्गो भयो। अब प्रचण्डको बठ्याइ यो मुलुकमा चल्दैन। पुष्पकमल दाहाल छविलालमा झर्नुभयो,
उहाँको चल्दैन अब।
अब चल्दैन, सकियो।
किनभने अब उहाँको पर्खाइ कसरी पत्याउने?
कत्रो पार्टी बन्ला त अब माओवादी केन्द्र अहिले पो पहिलाको चुनावको आधारमा 53 सिट छ, अब निर्वाचनमा जाँदाखेरि के होला?
अब 2 वर्षपछि निर्वाचन हुन्छ होइन, 2 वर्षपछि निर्वाचनमा काङ्ग्रेसले तालमेल गर्दैन, एमाले बिर्सिएर पनि जीवनमा एमाले भन्ने पार्टीले उसँग तालमेल गर्दैन, अब मधेसवादीले तालमेल गर्दै गर्दैन, भनेपछि एक्लै लड्ने हो। अनि उहाँ पुरानो राष्ट्रिय जनमोर्चा भएर बस्नुहुन्छ।
त्यस्तो हुन्छ आँखा अगाडि प्रचण्डको हालत त्यस्तो हुन्छ।
उहाँले राष्ट्रिय योभन्दा 53 सालको राष्ट्रिय जनमोर्चाको हालत हुन्छ ल।
अब कति सिट हुन्छ त्यस्तो हुँदा प्रचण्डको?
एक सिट पार्टी सिङ्गोमा कोही त्यहाँ कृष्णबहादुर महराहरू जस्ता राम्रो मान्छे पनि छन् नि, त्यसले जित्छ।
धेरै राम्रो मान्छे हो उहाँ त होइन, एक सिट चाहिँ जित्न सक्ला।
एक सिट।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। सबैको सद्बुद्धि फैलोस्, मुलुक सबैको हुनु पर्यो, अब निषेधको राजनीति अन्त्य होस्। जय गुरु गोरख।